साइन पनि गरिसक्नु भएको छ, उहाँको साइनसहित हामीसँग खरिद गर्दैछौँ साथीहरू। दुध चिया चिनी त हाम्रो लागि, हाम्रो शरीरको लागि त विष बराबर हो के। ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा पनि उपलब्ध छ भनेर इन्फर्म गराउन मात्रै आयो साथीहरू होइन। यो उहाँको चाहिँ महावीर पुनको उहाँको चाहिँ बुक हामीसँग पनि छ है त। अनि उहाँहरूले चाहिँ यहाँ फेसमा ग्लो पनि आउँछ, फ्याटलाई पनि मेन्टेन पनि हुन्छ होइन। त्यही भनेर म चाहिँ दुध चिया यदि खानुहुन्छ भने आजैदेखि छोड्नुहोस्, यो एकदम मुख मिठो मात्रै हुन्छ र शरीरलाई गएर असर गर्ने पिटिकाइ नगरिदिनुहोस्। बरु यो एकदम नमिठो हुन्छ ग्रिन टी, तर भित्र गएर भविष्यमा चाहिँ राम्रो छ भने यही खानुहोस् भन्न चाहन्छु क्या। अब जति तपाईँले स्पेसल किन्नुभयो तितो एकदम कम कम हुँदै जाने हो क्या। अब हामीलाई चाहिँ कस्तो लाग्छ भने हामीलाई चाहिँ ग्रिन टीको बारेमा चाहिँ कतिलाई चाहिँ जब तितो हुँदैन अनि चाहिँ कामै गर्दैन भन्ने नलेज हुन्छ होइन, तर त्यो एकदम रङ हो के। अब हाम्रोमा चाहिँ जति ग्रिन टीको होइन, अब स्पेसली जति स्पेसल भयो, जति ब्रान्डहरू बढ्दै गयो होइन, उति नै यो चाहिँ तितोपन चाहिँ अलिक घट्ने टाइपको हुन्छ क्या। अब हामीले चाहिँ खाएर फ्लेभरबाट हरेकबाट होइन कलरबाटै पनि हामी छुट्याउन सक्छौँ कि यो ग्रिन टी कुन क्वालिटीको हो भनेर चाहिँ के। ल my God, यो बुक चाहिँ हाम्रो यहाँनिर महावीर पुन उहाँको बुक चाहिँ हाम्रोमा पनि छ, तपाईँहरूलाई जानकारी गराइहालेँ साथीहरू। यो चाहिँ ठ्याक्कै लोकेसन चाहिँ यहाँनिर मजाले देखिँदैन है क्या हो सबै। ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा ठ्याक्कै यो बुक चाहिँ उपलब्ध छ होइन। उहाँहरूले चाहिँ यो 18को गेटदेखि ठिक्क अगाडि अनि त्यस पछाडि ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा चाहिँ यो बुक चाहिँ उपलब्ध छ साथीहरूलाई जानकारी। हेलो एभ्रिवान, नमस्ते, सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा साथीहरू होइन। आज चाहिँ विशेष गरी म चाहिँ तपाईँहरू समक्ष आउनुको विशेष कारण चाहिँ हामीसँग पनि हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा पनि उपलब्ध छ भनेर इन्फर्म गराउन मात्रै आयो साथीहरू होइन। यो उहाँको चाहिँ महावीर पुनको उहाँको चाहिँ बुक हामीसँग पनि छ है त। अनि उहाँहरूले चाहिँ यहाँ साइन पनि गरिसक्नु भएको छ, उहाँको साइनसहित हामीसँग खरिद गर्दैछौँ साथीहरू। तपाईँहरू यदि पाउनु भएको छैन र तपाईँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ ट्रस्ट अर्ग्यानिक ग्रिन टी यानि कि मेयर हर्क साम्पाङको ग्रिन टी भनेर पनि पपुलर भएर यहाँ चिनिन्छ, लिन आउनु होला भनेर तपाईँहरूलाई यही मार्फत जानकारी गराएँ साथीहरू होइन। अनि त्यस पछाडि अनि अहिले 3 बजी चाहिँ उहाँको चाहिँ यो घोपा क्याम्पको गेटमा पनि हुने कुरा रहेको थियो होइन साथीहरू। अब कतिको हो होइन त्यो त थाहा छैन। अहिले चाहिँ हाम्रोमा चाहिँ यहाँ चाहिँ धेरैवटा चोक चोकमा चाहिँ भइरहेको छ साथीहरू होइन। अनि अब योभन्दा अगाडि हिजो बेलुका पनि एकैचोटि मान्छेहरूले चाहिँ 40,000 होइन 50,000सम्म पनि डोनेसनको रूपमा चाहिँ उहाँहरूले चाहिँ खरिद गर्नुभएको थियो साथीहरू बुकहरू होइन। अनि यदि तपाईँले पनि एउटा किन्नुभयो भने चाहिँ तपाईँहरूलाई अलिकति राम्रो भनेर चाहिँ मैले चाहिँ सहयोगको लागि पनि हुन्छ। उहाँहरूले पनि नराम्रो कुरा गर्न आँट्नु भएको होइन, राम्रैको लागि उहाँले चाहिँ यो चाहिँ सेल्स गरिराख्नु भएको छ जुन महावीर पुन उहाँको बुकहरू होइन। कतिले चाहिँ अब कस्तो छ भने यो चाहिँ यसको प्राइस रहेको छ 750 होइन। 750मा चाहिँ कतिपय मान्छेहरू चाहिँ अब सहयोगको लागि चाहिँ 1000मा पनि लानुभएको मैले देखेको छु होइन। त्यही भनेर अनि त्यहाँ पर पनि अब कति हजार फिर्ता नदिनु, सहयोगकै रूपमा होस् भनेर पनि हामी एकदमै बुझ्ने बुझ्ने हुनुहुन्छ क्या होइन। अब त्यसै पनि यहाँ धरानमा अब मनको धनी होइन, धनको धनीहरू हुनुहुन्छ होइन। त्यही भनेर पनि सायद होला सबैले चाहिँ एकदमै सहयोग गरिरहेको अवस्था छ होइन। अनि अस्ति एकचोटि शनिबारको दिन जुन चाहिँ श्रमदान जानुभएको थियो होइन, श्रमदानमा पनि उहाँले सेल्स एकदमै तीव्र रूपमा गर्नुभएको थियो है। उहाँलाई चाहिँ एकदमै मद्दत भएको छ, यानि कि अब मेयर साहबलाई पनि सपोर्ट गर्नुहुँदो रहेछ र चाहिँ अलिकति होइन एकदमै राम्रो मान्छेले राम्रो मान्छेलाई साथ सपोर्ट गर्नुपर्छ होइन। उहाँ पनि एकदम राम्रो हुनुहुन्छ, सबैले हामीले सपोर्ट गर्नुपर्छ भन्ने मेरो धारणा हो साथीहरू होइन। अनि अब एकदमै उहाँको चाहिँ होइन अब मलाई पनि थाहा थिएन पहिला चाहिँ। अनि त्यस पछाडि यो बुक चाहिँ जुन चाहिँ यहाँनिर अलिअलि थियो कि यहाँ अगाडि राखेको थियो। अब हामीले सेल्समा चाहिँ राखेको थियौँ, तर एकदमै क्या अब महावीर पुनको बुक छ भनेर एकदमै हाम्रोमा चाहिँ सोध्दै आएको कारणले चाहिँ हामीले पनि उपलब्ध गरिसकेका छौँ साथीहरू होइन। अनि त्यस पछाडि अब यहाँ पनि हुँदो रहेछ, यहाँ पनि अब यहीँ मेयर हर्क साम्पाङ अब यहीँनिर पनि बुक पाइन्छ कि भनेर कतिको चाहिँ मान्छेको त्यस्तो हुन्छ नि त, त्यही भनेर चाहिँ अनि त्यो सोच सम्झिनु हुँदो रहेछ। त्यही भनेर यहाँ चाहिँ एकदमै धेरै जुन दिन चाहिँ त्यहाँ यहाँ चाहिँ हामीसँग थिएन बुक होइन, उपलब्ध नभएको कारणमा चाहिँ एकदमै सोध्ने के होइन, जो पनि आउने महावीर पुनको बुकहरू छ कता पाउन सकिन्छ भनेर एकदमै सोध्ने भएको कारणले अलिकति सेन्टर पनि पऱ्यो। यानि कि अब प्रोग्राममा पनि कतिले देखिनु भयो होला, ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा प्रोग्राम भएको होइन, मेयर साहबलाई भेट्नलाई आउनु भएको थियो। अनि त्यही भनेर पनि कतिले चाहिँ अब यहाँनिर पाउँछ कि भनेर आशाका साथ आउनुभएको थियो, कति निराशा पनि हुनुभयो होइन, नपाउनु भएर। अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ अब यहाँ पनि राख्नुपर्ने रहेछ भनेर यहाँ पनि एकदमै धेरै सेल्स भइरहेको अवस्था छ होइन। तपाईँहरूलाई यो पनि थोरै जानकारी मैले यही मार्फत दिएँ साथीहरूलाई होइन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ के भन्न चाहेँ भने तपाईँहरूलाई, अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ जङ्गलमा पनि एकदमै धेरै सेल्स गर्नुभएको थियो साथीहरू होइन। अनि त्यस पछाडि उता पनि अब सबैले माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। प्रायः गरी श्रमदानमा पनि यत्तिकै होइन मान्छेहरूले भिड नभिड भएर अब त्यसो जङ्गल जाँदा पनि पैसा चाहिँ साथमा थिएछ साथीहरूसँग होइन। प्रायः गरी सबैले चाहिँ किन्नु भएको भन्ने कुरा सन्देश पाएँ मैले साथीहरू होइन। अनि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा होइन। राम्रो मान्छे होइन, राम्रो काम गर्नुहुन्छ भने सहयोग अवश्य हामी जुनै कदममा पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो थोरै सानो सानो सुझाव होइन तपाईँहरूलाई। त्यही भनेर अनि अब तपाईँहरूलाई चाहिँ जानकारी गराउन आएको साथीहरू होइन, हाम्रो ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा पनि छ है यो बुकहरू, आउनु होला। अनि त्यस पछाडि साइन पनि ठ्याक्कै गरेर राखिदिनु भएको छ। त्यही भनेर मैले चाहिँ यो समाचार, सानो समाचार तपाईँलाई लिएर आएँ साथीहरू होइन। मलाई चाहिँ फेरि महावीर पुनको बारेमा त्यति मजाले थाहा थिएन साथीहरू होइन। जब उहाँले यो बुकहरू होइन उहाँ मेयर साहबलाई भेट्नलाई आउनुभयो, अनि त्यस पछाडि चाहिँ मैले चाहिँ थाहा पाएको के। अनि त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ यस्तो मान्छे रहेछ, यस्तो व्यक्ति रहेछ होइन, उहाँले चाहिँ यो यो कदम चाल्नुभएको रहेछ, उहाँको सङ्घर्षहरू यस्तो रहेछ भनेर यो बुकभित्रबाट पनि हामीले पढ्यौँ भने उहाँको जीवनी चाहिँ एकदमै मजाले हामीले पढ्न सक्छौँ साथीहरू होइन। यहाँबाट पनि हामीले ज्ञान आर्जन गर्न सक्छौँ। सङ्घर्ष भनेको यस्तो रहेछ होइन। मान्छेलाई सङ्घर्ष गरेपछि चाहिँ जुनै अवस्थामा भए पनि सङ्घर्ष चाहिँ गर्नु हुँदैन, मान्छेलाई अल्छीपन चाहिँ गर्नु हुँदैन। कहाँदेखि मान्छेलाई कहाँसम्म पुर्याउँछ त्यो जाँगर होइन, मेहनत सङ्घर्षले चाहिँ कहाँदेखि कहाँसम्म पुर्याउँछ भन्ने एउटा जानकारी उहाँ मार्फत पनि दिन सकिन्छ साथीहरू होइन। महावीर पुन उहाँलाई जुन चाहिँ कुनै समयमा एकदमै चासो होइन, अब टेलिभिजन कसरी भयो होला, कसरी खरिद गर्ने होला, कसरी बनाउन सकिन्छ होला होइन। अब फोन जुन चाहिँ हाम्रो चिठी लेख्ने पनि समयमा चिठी लेख्दा पनि अब पुग्नलाई कति हप्तौँ दिन होइन महिनौ दिन लाग्नेमा चाहिँ अब कसरी चाहिँ हामीले विदेशी सिस्टम चाहिँ कसरी ल्याउन सकिन्छ होइन, बिजुलीहरू चाहिँ कताबाट उत्पादन गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले एकदमै चासोको साथ अगाडि बढ्नु भएर चाहिँ उहाँले उन्नति प्रगति गर्नुभएको छ होइन। त्यही भनेर हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यति भन्दै अब क्रमशः हेर्दै गर्नु होला भन्न पनि चाहन्छु। अब उहाँको बारेमा चाहिँ म यति नै बोल्न चाहेँ। अनि त्यस पछाडि म चाहिँ यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ ग्रिन टी है त। अनि त्यस पछाडि यसको पनि थोरै मैले जानकारी गराइहालेँ साथीहरूलाई होइन। यो चाहिँ हाम्रोमा चाहिँ अलिकति यो चाहिँ स्पेसलवाला मात्रै छ अहिले चाहिँ, जुन हाम्रो ग्रिन टी है, स्याम्पलमा पनि देख्न सक्नुहुनेछ। अनि त्यस पछाडि यहाँ पछाडि हरियो प्याकेट, अब हाम्रो चाहिँ एकदमै छिटो छिटो क्या, अब यो ग्रिन टी चाहिँ एकदमै छिटो सकि नै हाल्छ होइन, सबै खाली भइसक्यो, हिजो चाहिँ भर्खर भर्या हो तर पनि फेरि खाली भइसक्यो, फेरि भर्ने बेला भइसक्यो। अनि त्यस पछाडि उहाँले खानुहुने पनि हाम्रो मेयर हर्क साम्पाङले ग्रिन टी खानुहुने पनि यही ग्रिन टी हो होइन, हामीले अरूलाई दिने पनि यही ग्रिन टी हो र बेच्ने पनि यही ग्रिन टी हो। हाम्रोमा चाहिँ फेरि अब पिउँदा चाहिँ निकै आइटम नै छ होइन, तर बेच्नेमा चाहिँ प्रायः गरी अब त अब लानेले चाहिँ गोल्डेन, व्हाइट टी, सिल्भर टीहरू खोज्नुहुन्न नि त, त्यही भएर हामीले चाहिँ अप्सनमा राखेको छैनौँ। साथीहरूलाई यो जानकारी पनि गराएँ होइन। मात्रै ट्रस्ट ग्रीन टी अब कतिले चाहिँ प्याकेट ल्याउँछ कि यो जुन हुन्छ नि यो स्टिकर मात्रै, स्टिकर अनि खोल ल्याएर चाहिँ योवाला ग्रीन टी छ भनेर माग्नुहुन्छ। कतिले चाहिँ त्यो हरियो छ नि, हरियोवाला छ भनेर भन्नुहुन्छ। मात्र ग्रीन टी चाहिँ उहाँले त्यसरी युज गर्नुहुन्छ, खानुहुन्छ होइन। अनि त्यस पछाडि गोल्डेन टी, सिल्भर टी चाहिँ माग्नुहुन्न, प्रायः गरी खाने पनि कम मात्रामा हुन्छ। तर अप्सनमा चाहिँ हामी चाहिँ अब होइन कुनैलाई सुगर प्रेसरहरू भए अलिकति अब लो भयो भने चाहिँ हामीले त्यो अप्सनमा चाहिँ अब तुलसी, मिन्ट फ्लेभरमा होइन, हो त्यस्तो विभिन्न फ्लेभरमा चाहिँ राखेका छौँ साथीहरू होइन। तर हामीले म्याक्सिमम् खाने भनेको चाहिँ ग्रीन टी मात्र हो खान्छ क्या, तितोवाला ग्रीन टी, सुगर प्रेसर अनि फ्याटको लागि चाहिँ कन्ट्रोल गर्ने त्यस्तोहरू मात्रै खानुहुन्छ। र चाहिँ म चाहिँ प्रायः गरी चाहिँ ग्रीन टी मात्रै दिन्छु होइन। अलिकति अप्सनमा चाहिँ अरूले मागिहाल्यो भने मात्र हो म चाहिँ त्यसरी दिने हो साथीहरू होइन। अनि त्यस पछाडि कति ग्रीन टी किन्नु आउने मान्छेले पनि के भन्नुहुन्छ भने मेरो साहबले खानुहुने ग्रीन टी चाहिँ कुन हो भनेर भन्नुहुन्छ क्या होइन। अब कति मान्छेकोमा चाहिँ अब उहाँले खाने नै अब त्यस्तो बिग फ्यानहरू पनि हुनुहुन्छ क्या उहाँको चाहिँ, यानि कि जुन चाहिँ अब ग्रीन टी कुन खानुहुन्छ म चाहिँ त्यही ग्रीन टी लाने भन्ने टाइपले पनि गर्नुहुन्छ होइन। कतिले चाहिँ सोधिराख्नु भएको हुन्छ मेरो साहबले कुन खानुहुन्छ, यही खानुहुन्छ भनेर पनि सोध्नुहुन्छ। त्यही भनेर म चाहिँ उहाँहरूलाई मजाले नै बुझाएर पठाउँछु। उहाँले प्रायः गरी मेरो साहब या त अरूले खानुहुने पनि यही हो, तपाईँले खाँदा पनि यही हो। अब उहाँको सुगर प्रेसरहरू सोधेर तपाईँले यो खाँदा ठिक हुन्छ, यो खानु ठिक हुन्छ, अनि खाने तरिका चाहिँ यस्तो यस्तरी हो भनेर चाहिँ उहाँहरूलाई इन्फर्म गराएरै म चाहिँ पठाइराखेको हुन्छु प्रायः गरी सबैलाई नै होइन। त्यही भनेर अनि मेयर साहबले खानुहुने ग्रीन टी या यो, अनि त्यसपछि हरियोवाला पनि खानुहुन्छ, यो पनि खानुहुन्छ क्या, रेडबाट पनि खानुहुन्छ उहाँले चाहिँ। अनि त्यही भनेर म चाहिँ अब जुन खानुहुन्छ त्यही, अनि बाइक कहिले कहिले अरू अरू पनि खानुहुन्छ, त्यही भनेर म चाहिँ सबै नै भनिराखेको हुन्छु। र म्याक्सिमम् हामीले दिने भनेको चाहिँ योवाला नै हो क्या, ट्रस्ट अर्ग्यानिक ग्रीन टी, यो तितोवाला जुन चाहिँ अब तितो चाहिँ अब कस्तो हुन्छ भने तितो चाहिँ लाइटमा हुन्छ, हाम्रो चाहिँ फेरि एकदम स्पेसल अलिकति महँगो नै पर्छ हामीलाई फ्याक्ट्रीमा किन्दा पनि। त्यही भनेर हामी चाहिँ यही आइटम मात्रै गर्छौँ क्या होइन। अब जति तपाईँले स्पेसल किन्नुभयो तितो एकदम कम कम हुँदै जाने हो क्या। अब हामीलाई चाहिँ कस्तो लाग्छ भने हामीलाई चाहिँ ग्रिन टीको बारेमा चाहिँ कतिलाई चाहिँ जब तितो हुँदैन अनि चाहिँ कामै गर्दैन भन्ने नलेज हुन्छ होइन, तर त्यो एकदम रङ हो के। अब हाम्रोमा चाहिँ जति ग्रिन टीको होइन अब स्पेसली जति स्पेसल भयो, जति ब्रान्डहरू बढ्दै गयो होइन, उति नै यो चाहिँ तितोपन चाहिँ अलिक घट्ने टाइपको हुन्छ क्या। अब हामीले चाहिँ खाएर फ्लेभरबाट हरेकबाट होइन कलरबाटै पनि हामी छुट्याउन सक्छौँ कि यो ग्रिन टी कुन क्वालिटीको हो भनेर चाहिँ के। त्यही भनेर थोरै मैले चाहिँ त्यो पनि जोडेको हो होइन। अनि ग्रिन टीको बारेमा पनि जोडिहालेँ, मेयर साहबले खानुहुने ग्रिन टी अनि ग्रिन टीको अब फाइदा बेफाइदाहरू त प्रायः गरी अब धरानमा चाहिँ एकदमै ग्रिन टी चलेको कारणले प्रायः गरी हामीले बुझाइराख्नु पर्दैन क्या होइन। ग्रिन टीको बारेमा सबैलाई थाहा नै छ होइन। त्यही माथि ग्रिन टी चाहिँ यो धरानमा चाहिँ एकदम अब धरानभन्दा बाहिर चाहिँ फेरि चल्छ जस्तो लाग्दैन क्या, किनकि दुध चिया खाने बानी हुन्छ, दुध चिया बरु सस्तो हो बरु मिठो खाइन्छ भनिन्छ, तर त्यो एकदम रङ हो त्यो पनि होइन। अब हामीले चाहिँ बरु महँगो खाऊँ, बरु आफूलाई भोलिको दिनमा गएर असर नपरोस् नि त, त्यही हो नि त। अनि दुध चिया चिनी त हाम्रो लागि हाम्रो शरीरको लागि त विष बराबर हो क्या। त्यही भनेर हामी तपाईँहरू यदि दुध चिया खाँदै हुनुहुन्छ भने अझै कन्ट्रोल गर्नुहोस् होइन, त्यो पनि लत लाग्छ होइन, त्यो पनि बानी हो। तपाईँले डेली खानुहुन्छ भने एक दिन खाएन भने त्यो तपाईँलाई तल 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 लागेर हुन्छ नि मान्छेलाई, एउटा त्यो लत हो क्या त्यो चिया खाने पनि। तपाईँले बरु दुध चियाको ठाउँमा बरु ग्रिन टी पिउनुहोस् र बरु लाइटमा पिउनुहोस्। तपाईँलाई अलिकति प्रेसर डाउन छ भने पनि, अब प्रेसर डाउन हुनेहरूको लागि पनि नर्मल खालको हरेक खालको अप्सनमा हुन्छ क्या ग्रिन टी चाहिँ। तपाईँले जति सक्दो 3 पत्ता 4 पत्ता हालेर खानुहोस्, त्यसले बरु महँगै परोस् होइन, महँगै परे तापनि होइन, अब बरु मुखमा तितो भए पनि भित्र गएर शरीरमा मिठो हुन्छ भने त्यो हामीले एक्सेप्ट गर्नुपर्छ होइन। अनि जुन चाहिँ हामी त्यो अब औषधि पनि त अब होइन मिठो त हुँदैन होइन, औषधि एकदम नमिठो हुन्छ तर पनि हुन्छ नि त। अब अगाडि मुख औषधि खानलाई कम्ता मुस्किल पर्छ, पानी बिना पानीको सहायता चाहिँ चाहिन्छ होइन। हामीले औषधि कडक कडक टोकेर चक्लेट जस्तो टोकेर खान सक्दैनौँ हामी है। कतिले त पहिलाको मान्छेहरूले त सक्छ पनि होला, तर हामी अहिलेको जुन चाहिँ हुनुहुन्छ सक्नुहुन्न क्या। मलाई लाग्छ पहिलाको मान्छेले पनि दबाई चाहिँ त्यति नमिठो गन्ध हुन्छ होइन, त्यति साह्रो पानी बिना चाहिँ खान सक्छौँ जस्तो लाग्दैन होइन।
त्यही भनेर दबाई जस्तो मान्नुपर्छ क्या। यो ग्रीन टी पनि सुरुमा खाँदा त मिठो हुँदैन, एकदम यो के स्वाद पाएर खाएको जस्तो हुन्छ, तर खाँदै गएपछि बानी बसेपछि तातो पानी खानु एकदमै शरीरको लागि होइन एकदमै राम्रो कुरा हो। मन तातो पानी ठक्क भिजाएर खाएपछि त होइन फेसमा ग्लो पनि आउँछ, फ्याटलाई पनि मेन्टेन पनि हुन्छ होइन। त्यही भनेर म चाहिँ दुध चिया यदि खानुहुन्छ भने आजैदेखि छोड्नुहोस्, यो एकदम मुख मिठो मात्रै हुन्छ र शरीरलाई गएर असर गर्ने पिटिकाइ नगरिदिनुहोस्। बरु यो एकदम नमिठो हुन्छ ग्रीन टी, तर भित्र गएर भविष्यमा चाहिँ राम्रो छ भने यही खानुहोस् भन्न चाहन्छु क्या। हामी चाहिँ अब जापान कोरिया जस्तो हुन सक्दैनौँ क्या, हाम्रो फिगर पनि त्यस्तो हुन सक्दैन, किनकि हाम्रो खानपिनमा मेन्टेनै छैन क्या है। इभन म पनि फेरि मोटी नै छु फेरि होइन, किनकि नेपाली पऱ्यो नि त। अब बाहिरको मान्छे हेर्नुहोस् यस्तो राम्रो उज्यालो हुन्छ, हामीलाई चाहिँ मेकअप गरेन भने पनि, मेकअप गरेन भने उज्यालै भइँदैन हो, मेकअप अलिअलि गरेपछि अलिकति उज्यालो भइन्छ। उताको चाहिँ बाहिर देशको चाहिँ नेचुरलै ब्युटी क्या, नेचुरलै राम्रो, उनीहरूको छालै राम्रो हुन्छ, किनकि खानपिन पनि हाम्रो जस्तो हुँदैन नि त। त्यही भनेर ग्रीन टी खानुहोस् होइन, अलिकति फेसमा चमक आउँछ होइन, चमक ल्याउनुहोस् भनेर चाहिँ थोरै तपाईँलाई ग्रीन टीको फाइदाहरू थोरै भनिहालेँ साथीहरूलाई यही मार्फत होइन। अलिकति नराम्रो कमेन्ट पनि आउला होइन, अब ठिकै छ, नराम्रो छ भने अँगाल्न सक्छु म होइन, किनकि हामी जतिको मान्छे हामी जस्तो सामाजिक सञ्जालमा आइसकेपछि चाहिँ हामीले तितो अनि मिठोलाई पनि एक्सेप्ट गर्न सक्नुपर्छ भन्ने मेरो एउटा उद्देश्यका साथ अहिले चाहिँ यो ग्रीन टीको बारेमा थोरै भने र तपाईँहरू आउनुहोला भन्न पनि चाहन्छु। यो महावीर उहाँको चाहिँ बुक लगाएर जानुहोला, महावीर पुन उहाँको भनेर भन्न चाहन्छु। अहिलेलाई बाई बाई।